गाइज, हाम्रो भाउजूले चाहिँ अहिले फिलहाल आँप काट्दै हुनुहुन्छ होइन। आजभोलि चाहिँ आँपको सिजन हो, तर पनि आँप फलेको छैन हाम्रोतिर। त्यो पनि हाम्रो भाउजूको घरबाट चाहिँ भाउजूको मम्मीले पठाइदिनु भएको आँप आज फेरि खान लाग्यो हामीले। आँप भनेको चाहिँ फेरि साह्रै मिठो चिज हो क्या, फेरि एकदम मनपर्छ मलाई। शरीरलाई पनि एकदम धेरै फाइदा पनि गर्छ, मिठो पनि हुन्छ, अनि पेट पनि अघाउँछ, एनर्जी पनि दिन्छ, सबै कुरामा फुलफिल हुन्छ भनौँ न। कि कसो भाउजू?
एकदम सही, हाम्रो भाइले भन्नुभएको सबै सही सही।
भाउजूले भनिसक्नुभयो सही हो, त मैले पनि माने। अब हामी खाउँ न त कस्तो रहेछ। हिजोको भन्दा मिठो छ। हिजो अलिक पाकेको थिएन क्या भाउजू, आज चाहिँ अलिक पाकेको रहेछ गाइस। हिजो चाहिँ अलिक अमिलो अमिलो थियो। मलाई चाहिँ आँप दार्न आउँदैन क्या, तलबाट यसरी खाँदाखेरि तलबाट तल दाँत ठोक्यो भने दाँतै सिरिङ सिरिङ गर्छ, त्यही भएर अलिक अप्ठ्यारो लाग्छ। बरु सिधै यसरी खायो भने बरु केही हुँदैन। आँप चाहिँ एकदम मिठो रहेछ गाइजहरू होइन, किनभने आँप मिठै हुन्छ नि त।
कुनै कुनै मिठो हुँदैन।
तपाईँहरू पनि खाँदै हुनुहुन्छ भने कमेन्ट गर्नु होला, यो पनि मिठै छ। तपाईँहरूको चाहिँ
जङ्गली आँप झन् कति मिठो हुन्छ।
जङ्गली आँप पनि खाएको, जङ्गली आँप पनि मिठो हुन्छ गाइज, तर मैले खाएको छुइनँ। Thanks for watching, bye bye.